दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सबैलाई स्वागत छ। अनि दर्शक नमस्ते, म आरके फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। अहिले हामी सूर्यविनायक चोकमा आइसकेका छौँ, भक्तपुरको सूर्यबिनायक चोकमा आइसकेका छौँ, जहाँनिर अरनिको राजमार्गको एक्सपान्सन कामहरू चलिरहेका छन्, बाटो विस्तार कामहरू चलिरहेका छन्। हामी त्यो ठाउँमा फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेका छौँ। आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई सूर्यविनायकदेखि लिएर साँगासम्मको यात्रा गराउनेछौँ। हुन त यो जुन अरनिको राजमार्गको एक बाटो विस्तारका कामहरू चलिरहेका छन्, त्यो बाटो विस्तार चाहिँ सूर्यविनायकदेखि लिएर धुलीखेलसम्मको सडक खण्ड जुन रहेको छ, त्यो सडक खण्डमा चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढेका छन्, जुन 16 किलोमिटर सडक खण्ड रहेको छ। तर त्यो सडक खण्डलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ। पहिलो भाग भनेको सूर्यविनायकदेखि लिएर साँगासम्मको क्षेत्र रहेको छ, जुन 7.5 किलोमिटर रहेको छ भने दोस्रो खण्ड चाहिँ साँगादेखि लिएर धुलीखेलसम्मको सडक खण्ड रहेको छ, जसको लम्बाइ 8.5 किलोमिटर रहेको छ। हामी त्यो क्षेत्रभन्दा पनि यताको जुन सूर्यविनायकदेखि लिएर साँगासम्मको सडक खण्ड रहेको छ, हामी त्यो क्षेत्रको अपडेटहरू दिनको लागि हामी यो ठाउँमा आइसकेका छौँ। पक्कै पनि हजुरहरू सबैजनालाई सन्चै होला भनेर आशा बाँधिरहेका छौँ भने अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै सूर्यबिनायक चोकमा आइसकेका छौँ। जुन यो सूर्यबिनायक चोक देखिराख्नु भएको छ, यो चोकमा चाहिँ जनमानसको दिमागमा धेरै क्वेसनहरू उठिरहेका थिए। त्यो क्वेसनलाई चाहिँ चिर्दै चिर्दै अहिले यसरी कामहरू अगाडि बढाइएको छ। हुन त जुन पहिलोचोटि ठेकापट्टा लगाइएको थियो 2023मा, अनि 2026को पहिलो हप्तामा यहाँनिर चाहिँ कन्ट्र्याक्ट सिद्धिएको थियो भने त्यो कन्ट्र्याक्टलाई फेरि बढाएर एक वर्ष जति थपेर यहाँनिर चाहिँ कामहरू अगाडि बढाइएको छ। अब हामी कहाँनिर उभिरहेका छौँ भन्दा तपाईँहरू हेर्न सक्नुहुन्छ, अहिले हामी सूर्यविनायकमा उभिरहेका छौँ, जहाँनिर केही समय अगाडि यो रोडलाई पहिलोचोटि प्रयोगमा ल्याइएको रोड मिलिङ मेसिनद्वारा यहाँनिर चाहिँ कालो पत्रे निकालिएको थियो, पुरानो कालो पत्रे। त्यो पुरानो कालो पत्रे निकालेर पनि यहाँनिर चाहिँ नयाँ ग्राभेलहरू थपिसकेको अवस्था रहेको छ, नयाँ ग्राभेलहरू हालेर पनि कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ भने तलपट्टि रोड मिलिङ मेसिनद्वारा त्यहाँनिर चाहिँ पुरानो कालो पत्रे निकालेर पुरानो ग्राभेलहरू निकालेर नयाँ ग्राभेल थपेर कम्प्याक्ट गरेर पनि सिटिभी गरिसकेको अवस्था रहेको छ। तलपट्टि हामी त्यतापट्टि पनि जानेछौँ। अहिले हालको लागि चाहिँ हामी ठ्याक्कै सूर्यबिनायक चोकबाट तपाईँहरूलाई देखाइरहेको छौँ। अब बिस्तारै हामी यहाँबाट लाग्नेछौँ। भिडियो स्टार्ट गर्नुभन्दा अगाडि को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, मेरो च्यानललाई जो जसले सब्सक्राइब गर्नुभएको छैन सबैजनाले सब्सक्राइब गरिदिनु होला, अनि सँगसँगै लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला। अनि हाम्रो भिडियो के कस्तो लाग्छ यसो कमेन्ट मार्फत भनिदिनु होला। अब बिस्तारै हामी तलपट्टि लाग्दैछौँ। आजको दिनमा चाहिँ हामी सूर्यबिनायक चोकदेखि लिएर तल साँगासम्मको यात्रा गर्नेछौँ। जुन यो सडक खण्ड रहेको छ 7.5 किलोमिटर, त्यो 7.5 किलोमिटर खण्डमा चाहिँ के कस्ता कामहरू सिद्धिसके, के कस्ता कामहरू हुँदैछन्, के कतिको मात्रामा प्रगति भइसकेको छ यो सडक विस्तारको कामहरूमा। जुन अरनिको राजमार्ग रहेको छ, त्यो बाटो 7.5 किलोमिटर खण्डमा चाहिँ के कस्तो अपडेटहरू भइरहेका छन्, के कस्तो बाटोघाटो निर्माण भइसकेका छन्, त्यसको सम्पूर्ण हामी जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। आउनुहोस्, अब हामी यहाँबाट स्टार्ट गर्दैछौँ। अनि जुन यतापट्टिको एरिया देखिराख्नु भएको छ, यतापट्टिको एरिया चाहिँ सूर्यबिनायक चोक रहेको छ भने सूर्यबिनायक चोकबाट उतापट्टिको जुन रोड देखिराख्नु भएको छ त्यो रोड चाहिँ सम्पन्न रहेको छ। अर्थात् त्यहाँनिर चाहिँ बिचमा 4 लेनको बाटो रहेको छ भने त्यसको दायाँ बायाँ एक एक लेनको बाटो सर्भिस लेन रहेका छन्। टोटल गरेर 6 लेनको बाटो बनाइएको छ। त्यस्तै तरिकाले यो जुन यो रोड देखिराख्नु भएको छ यतापट्टिको यो रोड पनि त्यही तरिकाले बनाउने भनेर यहाँनिर चाहिँ कामहरू अगाडि बढाइएका छन्। हुन त 3 वर्षको ठेकापट्टा गरिएको थियो भने 3 वर्षको ठेकापट्टा पनि सिद्धिसकेको छ भने फेरि त्यसमा 1 वर्षको ठेकापट्टा थपिएको छ। अब यो आउने एक वर्षभित्रमा चाहिँ पुरै कम्प्लिट गर्नुपर्छ भनेर यहाँनिर चाहिँ ठेकेदार कम्पनीहरूले चाहिँ 1 वर्ष थप्नु भएको छ भने अहिले काम चाहिँ तीव्र गतिमा अगाडि बढाइएको छ। खास गरेर जुन यो सूर्यबिनायक चोक रहेको छ, यो सूर्यबिनायक चोकमा चाहिँ पहिला निकै नै कष्टकर बाटो थियो भने त्यो बाटोलाई अहिले एकदम राम्रो बनाइएको छ। त्यहाँनिर बिचको जुन भाग रहेको छ कालोपत्रे भएको, त्यो भागलाई रोड मिलिङ मेसिनद्वारा पुरै काटेर एकै दिनमा निकालिएको थियो भने त्यो निकालेर फेरि नयाँ ग्राभलहरू हालिसकेको अवस्था रहेको छ भने योभन्दा उतापट्टि चाहिँ सिटिभी पनि गरिसकेको अवस्था रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ बिस्तारै। हुन त नेपालमा पहिलोचोटि यो स्थानमा रोड मिलिङ मेसिन युज गरिएको छ। जहाँनिर बाहिरको देशहरूमा हेर्ने हो भने प्रत्येक देशमा चाहिँ यस्तो रोड मिलिङ मेसिन चाहिँ जताततै युज गरिन्छ। त्यो रोड मिलिङ मेसिनले चाहिँ के काम गर्छ भन्दाखेरि तपाईँको जुन रोड पुरानो हुन्छ त्यो रोडलाई चाहिँ काट्ने काम गर्दछ भने तलपट्टिको जुन बेसहरू मिलाइएको हुन्छ त्यो बेसलाई नबिगारिकन माथिको कालो पत्रे निकाल्ने गर्दछ भने त्यो कालो पत्रेलाई चाहिँ धुलो मसिनो गरेर निकाल्ने गर्दछ, ताकि त्यो कालो पत्रे फेरि अरू ठाउँमा युज गर्न मिलोस् भनेर। आउनुहोस्, अब बिस्तारै हामी तलपट्टि लाग्नेछौँ, तपाईँहरूलाई तलपट्टिको एरियाहरू पनि देखाउनेछौँ के छ कस्तो छ भनेर। यतापट्टिको एरिया अहिले हालको लागि चाहिँ जुन यहाँ देखिराख्नु भएको छ, यहाँ गाडीहरू अलिकता पातलो हिँडिरहेका छन्। हुन त अहिले चुनाव चलिरहेको छ, चुनावको माहौलले गर्दाखेरि चाहिँ अलिकता पातलै छ गाडीहरू। लङ टुरहरूको गाडीहरू जुन रहेका छन् त्यो गाडीहरूलाई हिँड्न दिइएको छैन, लोकल गाडीहरूलाई मात्रै छुट दिइएको छ। त्यही भएको कारणले गर्दा अलिकता पातलो गाडीहरू हिँडिरहेका छन्। आजको दिनदेखि चाहिँ गाडीहरू हिँडिरहेका छन्, लङ टुरको गाडीहरू पनि दिइएको छ हिँड्नको लागि। त्यही भएको कारणले गर्दा पातलो भए पनि यसपछि चाहिँ निकै नै बाक्लो गाडी हिँड्नेछन् एक दुई दिनपछि चाहिँ, किनभने गाउँघरबाट मान्छेहरू टन्नै आउनेछन्। जो भोटको लागि जानुभएको छ, भोट दिइसक्नु भएको छ भने अब गाउँघरबाट आफ्नो अफिसको लागि, आफ्नो कामको लागि फर्किँदै हुनुहुन्छ। अब हामी यहाँबाट लाग्दैछौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ। आजको दिनमा चाहिँ हामी सूर्यविनायक चोकदेखि लिएर साँगासम्मको यात्रा गर्नेछौँ। जुन यो 7.5 किलोमिटर सडक खण्ड रहेको छ, के छ कस्तो छ कतिको बनिसकेको छ भने हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब मेन कुरा के छ भन्दाखेरि जुन यो साँगादेखि लिएर के अरे सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ 7.5 किलोमिटर, यहाँनिर कसले काम गरिरहेको छ, कति लागतको मा काम भइरहेको छ भनेर कुरा गर्नु पर्दाखेरि चाहिँ यहाँनिर चाहिँ आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबी ठेकेदार कम्पनीले चाहिँ काम गरिराख्नु भएको छ। यहाँनिर तिनवटा ठेकेदार कम्पनी मिलेर काम गरिराख्नु भएको छ भने लगभग लगभग यहाँनिर चाहिँ लगभग लगभग 4 अर्बको हाराहारीमा यहाँनिर चाहिँ लागत लगाइएको छ भनी यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी सिटिभी गरिसकेको अवस्थामा हामी यहाँनिर यो क्षेत्रमा लिएर आइसकेका छौँ। यो क्षेत्रमा चाहिँ सिटिभी भइसकेको छ है, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर यो पुरै सिटिभी भएको क्षेत्र रहेको छ। यहाँदेखि सिटिभी गरेर तल जगती चोकसम्म पुर्याइएको छ सिटिभी। भोलिका दिनहरूमा चाहिँ यो सुकिसकेपछि यो पुरै त्यहाँनिर चाहिँ प्राइम कोट हालेर कालो पत्रे गरिनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर सिटिभी सुक्नको लागि छोडिएको छ। बिस्तारै हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि देखाउनेछौँ तपाईँहरूलाई। यतापट्टि हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो पुरै यो एरियामा यसरी सिटिभी भएको छ। जुन यो सेतो कपडा देखिराख्नु भएको छ, यो चाहिँ जियो टेक्सटाइल रहेको छ, जसले माटो र ग्राभेल छुट्याउने काम गर्दछ भने अहिले हालको लागि चाहिँ माथिपट्टि ओछ्याइएको छ, ताकि त्यहाँनिर पानी जुन हालिएको हुन्छ त्यो पानी चाहिँ नसुकोस् चाँडो। यो जुन सिटिभी गरिएको छ त्यो सिटिभीमा चाहिँ मजाले त्यो सिमेन्ट एक आपसमा समायोस् भनेर यसरी माथिपट्टि हालिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हुन त यो धेरै भएको छैन, यस्तै 10-12 दिन हुन लाग्यो यो यहाँनिर सिटिभी गरिएको। अहिले हामी सूर्यविनायक र जगती चोकको ठ्याक्कै बिचमा आएर देखाइरहेको छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो एरियामा यसरी कामहरू गरिएको छ। अनि जुन यो बिचको भाग जुन खाली छोडिएको छ, यो खाली छोडिएको बिचको भाग चाहिँ ड्रेनेजको लागि अनि त्यो सँगसँगै बिरुवाहरू रोप्नको लागि राखिएको छ अनि मिडियन डिभाइडर राख्नको लागि बनाइएको छ। यसले चाहिँ एक किसिमले ड्रेनेजको काम पनि गर्नेछ, एक किसिमले हरियालीको काम पनि गर्नेछ। हुन त ड्रेनेजको लागि भनेर यताको साइडपट्टिको एरियाहरूमा चाहिँ ड्रेनेजको लागि भनेर त्यहाँनिर नालीहरू अलरेडी हालिसकेको अवस्था रहेको छ भने यहाँ बिचमा चाहिँ रुख बिरुवाहरू रोप्नको लागि उर्बान क्षेत्र भनेर छुट्याइएको छ मिडियन डिभाइडर।
अब हामी बिस्तारै अगाडिपट्टि लाग्दैछौँ। यो जुन एरिया देखिराख्नुमा छ यो एरिया चाहिँ सुर्यबिनायक चोकभन्दा अलिकता माथिपट्टि रहेको छ भने जगती चोकभन्दा अलिकति तलपट्टिको एरिया रहेको छ। बिचमा चाहिँ अलरेडी सिटिबी गरिसकेको अवस्था रहेको छ, जुन 4 लेनको बाटो रहेको छ भने यता सर्भिस लेनमा चाहिँ ग्राभलहरू ओछ्याएर कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हालको लागि चाहिँ गाडीहरूलाई सर्भिस लेनद्वारा पास गराइँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यसरी गाडीहरू सर्भिस लेनद्वारा पास गराइँदैछ। गाडीहरू चाहिँ गाउँबाट टन्नै फर्किरहेका छन्। जुन भोटको लागि भनेर गाउँ गाउँ जानुभएको थियो सबैजना अब आफ्नो क्षेत्रमा काम गरिरहेको, आफ्नो कम्पनीहरूमा काम गरिराख्नु भएको छ। उहाँहरू चाहिँ कामको लागि आफ्नो अफिसको लागि फर्किँदै हुनुहुन्छ। अब हामी बिस्तारै अगाडि लाग्दैछौँ। अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। हुन त अहिले पुरै सिटिबी गरेर सिद्धिसकेको अवस्था रहेको छ भने केही दिनसम्म यो जियो टेक्सटाइल जुन राखिएको छ, यो जियो टेक्सटाइल चाहिँ पानी स्वाट्टै हाल्ने बित्तिकै नसुकोस् भन्नको लागि चाहिँ यसरी हालिएको छ। खास चाहिँ यो कपडाको काम भनेको माटो र माथि ग्राभेल छुट्याउने काम गर्छ यसले। त्यो ग्राभेल हाल्नुभन्दा अगाडि चाहिँ यो कपडा ओछ्याइन्छ भने अहिले हालको लागि चाहिँ माथिपट्टि पानी नसुकोस् भन्नको लागि यसरी हालिएको छ। यो पुरै दृश्यहरू हेर्न सक्नुहुन्छ। अहिले हामी लकिला चोकतिर आइसकेका छौँ। आदर्श चोक, यो चाहिँ लकिला एरिया पनि भनिन्छ, आदर्श चोक भनिन्छ विशेष गरेर यो एरियालाई। अनि यहाँबाट हेर्न सक्नुहुन्छ जियो टेक्सटाइल ओछ्याएको यहाँसम्म रहेको छ, मतलब यहाँसम्म सिटिबी गरिएको छ। यो आदर्श चोकसम्म चाहिँ सिटिबी गरिएको छ। जगती चोक चाहिँ त्यहाँनिर रहेको छ। तर सिटिबी गर्नको लागि चाहिँ जगती चोकसम्म नै रेडी गरिसकेको अवस्था रहेको छ। माथिपट्टि पुरै बेसहरू मिलाइसकेको अवस्था रहेको छ भने त्यो बेसहरू मिलिसकेपछि सुकिसकेपछि त्यहाँ माथिपट्टि चाहिँ यो सिटिबी गर्ने गरिन्छ। अब हामी जगती चोकतिर आइपुगिसकेका छौँ। यो जगती चोकमा चाहिँ पहिला केही घरहरू अगाडि परेका थिए, त्यो घरहरूलाई चाहिँ अहिले हटाएर पुरै खुल्ला बनाइएको छ। जस्तै यहाँ यो एरियामा देख्न सक्नुहुन्छ, यो एरियामा चाहिँ घर परेको थियो, त्यो घरलाई चाहिँ हटाइएको छ। यहाँभन्दा पनि अझै तलपट्टि रहेको छ। तलपट्टिको एरियामा चाहिँ घर परेको कारणले गर्दा त्यहाँनिर चाहिँ अलिकता कामहरू ढिलासुस्ती भइरहेका थिए। सँगसँगै त्यहाँनिर चाहिँ बत्तीका पोलहरू अनि बत्तीका तारहरू पनि टन्नै परेको कारणले गर्दा त्यहाँनिर चाहिँ काम एकदम ढिलासुस्ती भइरहेको थियो। यो एरियामा चाहिँ घर भट्काइएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। घर भट्काएर पनि पुरै क्लियर भइसकेको छ। यहाँनिर हेर्न सकिन्छ, यस्तो रहेको छ एरिया। अहिले हामी जगती चोकतिर आएर देखाइरहेको छौँ तपाईँहरूलाई। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। तलपट्टि जगती खोला रहेको छ, जगती खोलाको पनि अपडेट दिनेछौँ। हुन त यो जुन बाटोको कुरा गर्नु पर्दाखेरि जुन सुर्यबिनायकदेखि लिएर ढुलीखेलसम्मको सडक खण्ड 16 किलोमिटर सडक खण्ड रहेको छ, त्यसमा चाहिँ लगानी 10 अर्बको लगानी गरिएको छ। 10 अर्बमा चाहिँ त्यहाँनिर दुई खण्डमा विभाजन गरिएको छ यो सडकलाई। त्यो सडकमा काम गरिरहेका ठेकेदार कम्पनीहरू धेरै हुनुहुन्छ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ लाइनबद्ध भएर गाडीहरू आइरहेका छन्। अब धमाधम गाउँघरबाट गाडीहरू आइरहेका छन्, गाडी भन्दा पनि मान्छेहरू आइराख्नु भएको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँसम्म बेस हालिसकेको अवस्था रहेको छ। मतलब अब हामी यो पनि भन्न सक्छौँ कि जुन जगती खोला रहेको छ त्यो जगती खोलाको एरियामा चाहिँ अब छिट्टै नै पिच हुन जाँदैछ। जुन 6 लेनको बाटो रहेको छ त्यो 6 लेनको बाटो सम्पन्न हुन जाँदैछ। अहिले हालको लागि यहाँनिर गाडीको लाइन हेर्न सक्नुहुन्छ। जति पनि गाडी गाउँघर गएका थिए त्यो गाडीहरू अहिले फर्किँदैछन्। यो गाडीहरूमा चाहिँ मान्छेहरू तनातन फर्किँदै हुनुहुन्छ, किनभने अब आइतबारदेखि त पुरै अफिसहरू लाग्नेछन् अनि त्यहाँनिर चाहिँ अफिसहरू खुल्नेछन्, स्कुलहरू खुल्नेछन्, त्यसको लागि भए पनि फर्किनु पर्ने हुन्छ। अनि जुन यो खोला देखिराख्नु छ, यो खोला चाहिँ महादेव खोला रहेको, महादेव जगती खोला रहेको छ। त्यो जगती खोलामा पनि त्यहाँनिर पुल बन्नेवाला छ। त्यो पुलको लागि भनेर 1 अर्ब छुट्याइएको छ है, फेरि छुट्टै छ। त्यसमा चाहिँ काम गर्ने ठेकेदार कम्पनी चाहिँ छुट्टै हुनुहुन्छ। लाइन हेर्न सक्नुहुन्छ, पुरै गाउँघरबाट मान्छेहरू फर्किँदै हुनुहुन्छ अनि गाडीको लाइन हेर्न सक्नुहुन्छ। अब हामी बिस्तारै बाचामारीतिर जाँदैछौँ। बाचामारीको एरियाहरूमा चाहिँ यसरी पुरै बाटोहरू चाहिँ जुन पुरानो ग्राभल रहेको छ त्यो पुरानो ग्राभललाई निकालेर अहिले नयाँ ग्राभल हाल्नको लागि तयारी गरिँदैछ। यो चाहिँ भोटे ढिकुर भन्ने क्षेत्र रहेको छ। भोटे ढिकुर। अलिकता अगाडिपट्टि चाहिँ बाचामारी भन्ने चोक रहेको छ। यतापट्टि चाहिँ भोटे ढिकुर भन्ने क्षेत्र रहेको छ। अब हामी अगाडिपट्टि बढ्दैछौँ, अगाडिपट्टिका दृश्यहरू पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अहिले हालको लागि चाहिँ गाउँघरबाट गाडी फर्किँदैछन्, मान्छेहरू फर्किँदै हुनुहुन्छ। यो चाहिँ बाचामारी चोक रहेछ। बाचामारी चोकभन्दा अलिकता पर गइसकेपछि त्यहाँनिर चाहिँ सूर्यविनायकको बाँसघारी आउँछ। हामी बाँसघारीतिर पनि जाँदैछौँ। बाँसघारीको एरियामा पनि के कस्तो छ हामी त्यो देखाउनेछौँ। यताको एरिया हेर्न सक्नुहुन्छ, यस्तो रहेछ। यहाँनिर जुन यो सानसानो दुई तिनवटा घरहरू टहरो देखिराख्नु भएको छ, यो पुरै हट्नेछन् भोलिका दिनहरूमा चाहिँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ जुन यहाँनिर ड्रेनेजको लागि सानो सानो नालीहरू बनाइएको छ, त्यसको बिर्को त्यहाँनिर राखिएका छन्। यो पुरै नालीहरू चाहिँ बनाइसकेको अवस्था रहेको छ है। अब हामी बाँसघारीतिर प्रवेश गरिसकेका छौँ। यहाँदेखि चाहिँ बाँसघारी सुरु हुन्छ। यो पुरै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको छ। यो चाहिँ बाँसघारी एरिया रहेछ। अनि बाँसघारीको एरिया पनि हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै राम्रो रहेको छ। यतापट्टिबाट बाटो हेर्न सक्नुहुन्छ, कति मजाको छ। अलिकति घुमाउरो बाटो रहेको छ। त्यहाँनिर 6 लेन 4 लेनको बिचमा बाटो बनिसकेपछि त्यहाँनिर कति राम्रो देख्ने होला भन्ने कुरा रहेको छ। अनि त्यसको दायाँ बायाँ एक एक लेनको सर्भिस लेनहरू पनि तयारी अवस्थामा रहेका छन्। त्यहाँनिर चाहिँ गाडीहरू हिँड्न लायक बनिसकेपछि यो गाडीहरूलाई चाहिँ दायाँ बायाँबाट पठाइनेछ, पास गराइनेछ। त्यसपछि चाहिँ बिचमा काम हुनेछ। यो हेर्न सक्नुहुन्छ, यस्तो रहेछ। अहिले हामी सूर्यविनायकको बाँसघारी क्षेत्रमा हिँडिरहेका छौँ। यहाँनिर चाहिँ माथि जानलाई बाटो त राखिएको थियो, अहिले चाहिँ बन्द गरिएको रहेछ। होइन भने त्यहाँनिर माथि सर्भिस लेनबाट हिँड्न मिल्थ्यो। ठिकै छ, हामी यहीँ तलपट्टिबाट पनि भए पनि देखाउनेछौँ। अनि जुन यो सर्भिस लेन बन्दैछ त्यो सर्भिस लेनमा चाहिँ अहिले गारा लाउने कामहरू भइरहेका छन्। अलरेडी त्यहाँनिर चाहिँ रडहरू हालिसकेको अवस्था रहेको छ भने त्यहाँ माथि चाहिँ फर्मा ठोकेर ढलान गरिनेछ। जस्तै त्यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ, अगाडिपट्टि फर्मा ठोकेर पुरै ढलान गरिएको छ यो एरियामा। यताको एरियामा चाहिँ पुरै सर्भिस लेनहरू बनिसकेका छन्। त्यहाँनिर ग्राभेल हालेर पनि कम्प्याक्ट भइसकेको छ भने बस त्यहाँनिर चाहिँ गाडीहरू गुराउनलाई मात्र बाँकी राखिएका छन्।
अहिले चाहिँ हालको लागि एकदम तीव्र गतिमा कामहरू दुईटै दायाँ बायाँ दुईटैतिरको रोडहरूमा कामहरू गरिँदैछ। जस्तै यता तलपट्टि पनि रहेको छ सर्भिस लेन, त्यहाँ पनि ग्राभलहरू हालेर कम्प्याक्ट गरिसकेको अवस्था रहेको छ नि। यतापट्टिको एरियामा पनि ग्राभल हालेर कम्प्याक्ट भइसकेको छ भने तलपट्टि एउटा घर हटाउनु पर्ने छ, त्यो अब कहिले हट्ने भन्ने कुरा रहेको छ। त्यो घर हटिसकेपछि यो एरियामा चाहिँ पुरै खुल्ला हुनेछ। अहिले हामी नलिन चोकमा आइसकेका छौँ। यो चाहिँ नलिन चोक एरिया रहेको छ। यतापट्टिको एरिया चाहिँ नलिन एरिया रहेको छ भने अगाडिपट्टि चाहिँ मिलन चोक रहेको छ। हामी त्यतापट्टि जाँदैछौँ। यहाँ एउटा श्री गणेश आयल स्टोर रहेको छ भने यहाँ सूर्यविनायक मिसन हस्पिटल प्रणाली रहेको छ भने यो चाहिँ मिलन चोक रहेको छ। यो एरिया चाहिँ मिलन चोक रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। मेन भनेको यहाँनिर बत्तीका जुन पोलहरू देखिराख्नु भएको छ, यो बत्तीका पोलहरूले गर्दाखेरि चाहिँ अहिले काम गर्न निकै नै असहज भइरहेको छ। यो बत्तीका पोलहरूले चाहिँ कामहरू धेरै अड्काइरहेको छ। यतापट्टिको एरियामा चाहिँ अहिले बत्तीका तारहरू चाहिँ काटिएको छ, सायद सम्भवतः यो अहिले बत्तीका पोलहरू निकालिँदैछ। यतापट्टिको भागमा चाहिँ अझै बाँकी रहेको छ, त्यहाँनिर तारहरू निकाल्नु पर्ने हुन्छ। जुन मेन तारहरू रहेका छन्, मेन तारहरू पनि त्यही झुन्डिरहेका छन्। त्यही भएको कारणले गर्दा यहाँनिर चाहिँ सडक बनाउँदाखेरि त्यो तारहरू छुन मिल्दैन, काम गर्दा गर्दै करेन्ट पनि लाग्न सक्छ। त्यही भएको कारणले गर्दा अहिले त्यो पोल नहटाउन्जेल त्यहाँनिर चाहिँ कामहरू अगाडि बढ्ने छैन। पोल हटिसकेपछि तीव्र गतिमा यो एरियामा पनि कामहरू अगाडि बढाइनेछ। यो पुरै हेर्न सक्नुहुन्छ, यो बत्तीका पोलहरू तारहरू हेर्न सक्नुहुन्छ, गचबच्च भएर बसिरहेछन्। यो यसरी यो बत्तीका पोलहरू सबै अन्डरग्राउन्ड गरेर बत्तीहरू पोलहरू मात्रै निकालेर त्यहाँनिर बत्तीहरू बाल्यो भने कति राम्रो देखिन्छ भन्ने कुरा रहेको छ। अब हामी बिस्तारै बिस्तारै पलासेतिर जाँदैछौँ। पलासेको एरिया पनि देखाउनेछौँ। पलासेमा के छ, कस्तो छ, कुन तरिकाले बनाइएको छ भने हामी त्यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। विशेष गरेर यो एरियामा चाहिँ अहिले बत्तीका पोलहरूले गर्दा यहाँनिर चाहिँ कामहरू अगाडि बढाउन सकिएको छैन भनेर हामीले जानकारी पाएका छौँ। जस्तै यो बत्तीका पोलहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले राखिएको छ। यो बत्तीका पोलहरू हटाइदिएर यो बत्तीका पोलहरू छेउछेउमा राखिदियो भने काम गर्नलाई अलिकता सहज हुने थियो कि भन्ने हाम्रो विचार हो। यतापट्टिको एरिया पनि हेर्न सक्नुहुन्छ। अब हामी पलासेतिर छिर्दैछौँ। अनि यहाँ तलपट्टि चाहिँ काठमाडौँ फन भ्याली भन्ने छ यहाँ, जहाँनिर स्विमिङ पुल लगायतका विभिन्न किसिमका खेल्ने कुराहरू रहेका छन्। तपाईँहरू यहाँ आएर पनि स्विमिङ पुलको मजा लिन सक्नुहुन्छ। अहिले हामी पलासे एरियामा आइसकेका छौँ। यो चाहिँ पलासे एरिया रहेको छ। पलासे एरियामा पनि यसरी कामहरू गरिएका छन् है। यसको दायाँ बायाँ सर्भिस लेनहरू निकालिएका छन्, तर बिचको जुन बिजुलीका बत्तीहरूका पोलहरू रहेका छन् त्यो पोलहरूलाई चाहिँ अब कहिले हटाउने हो भन्ने कुरा रहेको छ, कहिलेसम्म हटिसक्छ भन्ने कुरा रहेको छ यो पोलहरू। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिको एरियामा चाहिँ दायाँ बायाँ दुईतिरको भागमा सर्भिस लेन निकालिसकेको अवस्था रहेको छ भने बिचको भागमा चाहिँ अझै कामहरू थुप्रै बाँकी रहेका छन्। तर जुन मेन कामहरू रहेका छन्, ड्रेनेजको लागि नालीहरू बनाउनु पर्ने, अनि रिटर्निङ वालहरू उठाउनु पर्ने, प्लम वालहरू उठाउनु पर्ने, लाउनु पर्ने, त्यो कामहरू चाहिँ सिद्धिसकेका छन् है। अब बस बिचको बाटोमा भन्दा पनि सर्भिस लेनहरू म ग्राभल हालेर मजाले कम्प्याक्ट गरेर त्यहाँनिर चाहिँ गाडीहरू सर्भिस लेनद्वारा पास गराएर बिचको लेनमा चाहिँ पिच गर्न अथवा बिचको लेनमा पुरानो जुन कालो पत्थर रहेको छ त्यसलाई निकालेर नयाँ ग्राभल थपेर त्यहाँनिर चाहिँ बनाउनु पर्ने रहेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यसरी सर्भिस लेनमा यसरी कामहरू गरिएका छन् भने यहाँ बिचमा चाहिँ एउटा बक्स कलभर्ट निर्माण गरिएको छ। यो खण्डमा चाहिँ पुरा ग्राभलहरू हेर्न सक्नुहुन्छ। यो ग्राभलहरू यसरी हालिएको छ। अब केही समयपछि यहाँनिर पनि तीव्र गतिमा कामहरू अगाडि बढाइनेछ। अहिले हालको लागि चाहिँ त्यस्तो कामहरू देख्न पाइँदैन, किनभने चुनाव लागिरहेको छ। चुनावले गर्दाखेरि वर्करहरू सबैजना आफ्नो घरतिर जानुभएको छ चुनावको भोटको लागि भनेर। अब उहाँहरू पनि फर्किँदै हुनुहुन्छ, सम्भवतः फर्किसकेपछि यहाँनिर कामहरू एकदम तीव्र गतिमा अगाडि बढाइनेछ। अब हामी पलासे कटेर पनि साँगातिर लाग्दैछौँ। यता माथिल्लो एरियाको बाटो रहेको छ। यहाँनिर पुगिसकेपछि तपाईँहरूलाई एउटा कुरा भन्न मन लाग्यो। यहाँनिर चाहिँ पहिला सुरुङ मार्फत बाटो लाने भनेर भनिएको थियो, तर पछि त्यो चाहिँ एकदम लगानी धेरै पर्ने भएको कारणले गर्दा यसलाई चाहिँ चेन्ज गरेर फेरि त्यो डाँडालाई छिचोलेर यहाँनिर चाहिँ 4 लेनको बाटो बनाउने भनेर भनिएको थियो। त्यही भएको कारणले गर्दा अरू ठाउँमा चाहिँ 6 लेनको बाटो निर्माण गरिँदैछ भने यो एरियामा चाहिँ जम्मा 4 लेनको बाटो हुनेछ। अर्थात् 2 लेनको बाटो माथि बनाइनेछ भने दुई लेनको बाटो तलपट्टि बनाइनेछ। आउनको लागि र जानको लागि मात्रै हुनेछ यहाँनिर चाहिँ 4 लेनको बाटो। बाँकी भएको जुन सर्भिस लेन एक एक लेन दायाँ बायाँ बनाइन्थ्यो त्यो चाहिँ यो एरियामा बन्ने छैन। डिपिआर चाहिँ यहाँनिर छुट्टै फरक रहेको छ, डिजाइन पनि फरक रहेको छ। अनि यताको हेर्न सक्नुहुन्छ माथि माथि जुन डाँडा डाँडा देखिराख्नु छ यो घरहरू एकदम जोखिममा रहेका छन्। अब त्यो घर चाहिँ कहिलेसम्म हटाउने, यो घरहरू के गर्ने, हटाउने नहटाउने त्यो चाहिँ अब पछि नै थाहा हुनेछ। अहिले हालको लागि चाहिँ कामहरू गरिँदैछ। दुईवटा घर रहेका छन्, निकै नै जोखिम पूर्ण तरिकाले त्यहाँनिर बसिरहेका छन्। अनि माथि हेर्न सक्नुहुन्छ, माथि चाहिँ झुलुङ्गे पुल रहेको छ, जुन निकै नै चर्चामा आएको थियो एक पाका। यो झुलुङ्गे पुलमा चाहिँ तपाईँहरू जानको लागि त्यहाँनिर 20 रुपियाँ तिर्नुपर्ने हुन्छ। जुन यो क्षेत्र देखिराख्नु भएको छ साँगाको क्षेत्र, साँगाको क्षेत्र चाहिँ यस्तो रहेको छ है। त्यहाँ माथि माथिको जुन खण्डमा त्यहाँनिर ढलान गर्ने कार्यहरू चलिरहेका थिए, जुन रिटर्निङ वालहरू उठिरहेका थिए बिचमा, त्यो रिटर्निङ वालहरू सम्पन्न भइसकेका छन्। अब बस त्यहाँनिर चाहिँ ग्राभलहरू हालेर मजाले कम्प्याक्ट गरेर त्यहाँनिर चाहिँ सिटिपी गरेर कालो पत्र गर्नलाई मात्रै बाँकी राखिएका छन् यो एरियामा चाहिँ। पहिला पहिला चाहिँ यहाँनिर बाटो एउटा थियो, यहाँबाट बाटो सट्ट कट्ने बित्तिकै माथि जान पाइन्थ्यो भने अहिले यो पनि बन्द भइसकेको छ। यहाँनिर हेर्न सकिन्छ यस्तो रहेको छ, यो पुरै एरिया यस्तो छ है। अनि कहाँ कहाँबाट को कोले हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, जति सक्नुहुन्छ भिडियोलाई सेयर पनि गरिदिनु होला। अगाडिपट्टि चाहिँ एउटा अन्डरपास निर्माण भइरहेको छ, जुन साँगा अन्डरपास रहेको छ, हामी त्यो पनि देखाउनेछौँ। यो एरिया हेर्न सक्नुहुन्छ यस्तो किसिमको रहेको छ। त्यहाँनिर चाहिँ अहिले कामहरू हुँदैछन् भने यो हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी काम गरिँदैछ, यसरी नै लगिनेछ भने त्यहाँनिर चाहिँ अन्डरपास रहेको छ। त्यो अन्डरपासद्वारा गाडी अगाडि जानेछन् भने यतापट्टिबाट गाडीहरू आउनेछन्। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भइरहेका छन्। अब हामी माथिपट्टि जाँदैछौँ, माथिपट्टिबाट तपाईँलाई देखाउनेछौँ यहाँका दृश्यहरू कुन तरिकाले यो अन्डरपास निर्माण भइरहेको छ, कसरी निर्माण भइरहेको छ भनेर हामी देखाउनेछौँ। अहिले हामी माथिपट्टि आइसकेका छौँ। माथिपट्टिबाट यहाँ जुन अन्डरपास बनिरहेको छ त्यो अन्डरपासको दृश्य चाहिँ यस्तो देखिन्छ भने यतापट्टिबाट जानुभयो भने सूर्यविनायकतिर जान सक्नुहुन्छ। यो बाटो हेर्न सक्नुहुन्छ।
अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अहिले बक्स कलभर्टको निर्माण गरिँदैछ। अनि सँगसँगै यहाँनिर पुरै खाल्टोहरू खनिएका छन्। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि यो चाहिँ मेन साँगाको एरिया रहेको छ, जहाँनिर 4 लेनको बाटो निर्माण गरिएको छ। अर्थात् त्यहाँनिर चाहिँ डिजाइनमै पुरै फरक भएको छ। तपाईँहरू हेर्नुभयो भने अरू ठाउँमा चाहिँ 6 लेनको बाटो निर्माण भइरहेको छ भने यो एरियामा चाहिँ आएर 4 लेनको मात्रै बाटो निर्माण गरिएको छ। डिजाइन पनि फरक रहेको छ। कतिपय मान्छेले चाहिँ सिधा लान सकिँदैन, सिधा बनाउन सकिँदैन भनेर पनि भन्नुभएको छ। तर जियोग्राफिकलको हिसाबले हेर्दाखेरि चाहिँ त्यो अलिकता सर्प हिँड्ने जस्तै गरेर त्यहाँनिर चाहिँ बाटो लगिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ अन्डरपास यसरी बनाइँदैछ। भित्रैको एरियामा चाहिँ यसरी ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाइँदैछ। तपाईँहरू हेर्न सक्नुहुन्छ वर्कर रोड पनि टन्नै खटाइएका छन्। कोही यहाँनिर रडहरू बनाउने कामहरू गरिराख्नु भएको छ भने कोही उता रडहरू ठहराउने काम गरिराख्नु भएको छ भने कोही उता यो एरियामा चाहिँ फर्माहरू ठोक्ने काम गरिराख्नु भएको छ। अनि यतापट्टिको एरियामा चाहिँ अलरेडी त्यहाँनिर फर्मा ठोकेर पनि ढलान भइसकेको छ भने यतापट्टि फर्मा ठोकिएको छ, अब ढलान गर्नको लागि रेडी गरिँदैछ भने उतापट्टिको एरियामा चाहिँ फर्मा ठोक्नको लागि रेडी गरिँदैछ। यो पुरै हेर्न सक्नुहुन्छ। अनि अन्डरपास यहाँनिर यसरी बनेको छ। हामी अझै अगाडिपट्टिबाट गएर देखाउनेछौँ के छ कस्तो छ त्यहाँका दृश्यहरू, हामी सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी तपाईँहरूलाई साँगा क्षेत्रमा आएर देखाइरहेको छौँ। यो हेर्न सक्नुहुन्छ। अनि यतापट्टिबाट देखाउँदाखेरि जुन साँगामा बनेको नेपालको दोस्रो अन्डरपास रहेको छ यस्तो किसिमको देखिन्छ। अनि यो अन्डरपासमा चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ टन्नै वर्करहरू खटाइएका छन्, तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। हामी केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर डोजरले मरिमरि काम गरिरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ यहाँ पुरै ढलान भइसकेको रहेछन् भने यहाँनिर ढलान यहाँसम्म पुगिसकेको अवस्था रहेको छ भने यतापट्टिको एरियामा चाहिँ अलरेडी ढलान भइसकेको छ। यो हेर्न सक्नुहुन्छ। यो चाहिँ साँगामा जुन बनिरहेको अन्डरपास रहेको छ त्यो चाहिँ नेपालको दोस्रो अन्डरपास रहेको छ। एउटा कलङ्कीमा बनेको छ काठमाडौँ जिल्लाको, अनि यो चाहिँ दोस्रो अन्डरपास रहेको छ जुन भक्तपुर जिल्ला र काभ्रे जिल्लाको बिचमा रहेको छ। यो एरिया चाहिँ दुईटा जिल्ला र दुईटा नगरपालिकालाई छुट्याउने एरिया रहेको छ जुन साँगा क्षेत्र रहेको छ। यताबाट उता गइयो भने सुर्यबिनायक नगरपालिकातिर जान सक्नुहुन्छ भने अहिले हामी तपाईँहरूलाई बनेपा नगरपालिकाबाट देखाइरहेको छौँ काभ्रे जिल्लाबाट भने उतापट्टि चाहिँ सुर्यबिनायक नगरपालिका धुलिखेल जिल्ला रहेको छ। अनि त्यो बिचमा चाहिँ अन्डरपास यसरी निर्माण हुँदैछ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अहिले हामी तपाईँहरूलाई सुर्यबिनायकदेखि लिएर साँगासम्मको सडक खण्ड जुन 7.5 किलोमिटर सडक खण्ड रहेको छ त्यो एरियामा हामी देखाइरहेका छौँ। अहिले नेपालको दोस्रो अन्डरपास जुन बनिरहेको छ साँगामा त्यो क्षेत्रमा आएर तपाईँहरूलाई अपडेट दिइरहेको छौँ। केही समय अगाडि आउँदाखेरि चाहिँ यहाँनिर डोजरले धमाधम माटो निकाल्ने काम गरिरहेको थियो भने आज आइपुग्दाखेरि चाहिँ पुरै यहाँनिर ढलानहरू यत्तिको मात्रामा भइसकेको अवस्था रहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ उताबाट ढलान गरिएको छ भने यसरी ढलान गर्दै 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 उतैसम्म पुगाइएको छ भने यतापट्टि त माथिल्लो एरियामा पनि ढलान गर्नको लागि त्यहाँनिर फर्महरू ठोक्ने काम चलिरहेको छन्। उतापट्टि चाहिँ केही भागहरू बाँकी रहेका छन् ढलान गर्नको लागि, त्यहाँनिर चाहिँ रडहरू हाल्ने काम चलिरहेको छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ। यतापट्टिबाट जानुभयो भने सिधै तपाईँहरू बनेपा नगरपालिका काभ्रे जिल्लामा प्रवेश गर्न सक्नुहुन्छ। अहिले हामी बनेपा नगरपालिका काभ्रे जिल्लामा प्रवेश गरिसकेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यसरी हाम्रो दाजुभाइहरू काम गरिराख्नु भएको छ, यहाँनिर वर्करहरू काम गरिराख्नु भएको छ। यो चाहिँ नेपालकै दोस्रो अन्डरपास रहेको छ। पहिलो अन्डरपास काठमाडौँ जिल्लामा बनेको छ जुन कलङ्कीमा रहेको छ। त्यो अन्डरपास चाहिँ चाइनाले बनाइदिएको थियो भने यहाँनिर।
अहिले भित्र कटिङ गर्नुपर्छ। कटिङ गरेपछि यता यता गाडी कुदाएपछि बल्ल त्यहाँ राख्ने हो।
अनि यता तलपट्टिबाट हेर्दाखेरि चाहिँ यस्तो किसिमको दृश्यहरू हामी अवलोकन गर्न सक्छौँ, जहाँनिर आशिष कुमार श्रेष्ठ वन्दना भगवती जेबीले काम गरिराख्नु भएको छ। निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइराख्नु भएको छ। मेन समस्या भनेको यहाँनिर के छ भन्दाखेरि ठाउँ ठाउँमा घरहरू हटाइएका छैनन्, ठाउँ ठाउँमा जुन बत्तीका पोलहरू रहेका छन् त्योहरू नहटाइदिएका कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर कामहरू रोकिरहेको अवस्था रहेको छ। हामीले बुझिकन चाहिँ जुन हाम्रो दिमागमा बसिरहेको हुन्छ कि ठेकेदार कम्पनीले काम गरिरहनन्, यहाँनिर किन कामहरू अड्किरहेका छन्, यत्रो टाइम दिइसक्यो त्यही पनि कामहरू अगाडि बढाउन सकिएको छैन, के कारणले गर्दा, पक्कै पनि त्यहाँनिर ठेकेदारको गल्ती हुनसक्छ भनेर हामी आकलन गरिरहेको हुन्छौँ। तर त्यो होइन है, त्यहाँनिर चाहिँ नेपाल सरकारको तर्फबाट पनि गल्तीहरू भइरहेका हुन्छन्। कुनै कुनै ठाउँमा चाहिँ ठेकेदार कम्पनीहरूले पनि त्यहाँनिर बदमासी गरिरहेका हुन्छन्। तर यो क्षेत्रमा जुन कामहरू अगाडि जुन तरिकाले बढ्नुपर्ने हो त्यो कामहरू चाहिँ बढ्न सकेका छैनन्। कारण के छ भन्दाखेरि ठाउँ ठाउँमा चाहिँ अझै घरका मुआब्जाहरू दिनुपर्ने छ, त्यो मुआब्जाहरू दिएको छैन। अनि सँगसँगै त्यो घर हटाउनु पर्ने थियो, त्यो घरहरू पनि हटाइएको छैन। अनि जुन बत्तीका पोलहरू रहेका छन् त्यो बत्तीका पोलहरू पनि हटाइएको छैन। त्यसले गर्दाखेरि चाहिँ काममा निकै नै रुकावट आइरहेको छ। अहिले हालको लागि चाहिँ हामी नेपालको दोस्रो अन्डरपासमा आइरहेको छौँ, जहाँ सागानिर बनेको छ। त्यो सागाको क्षेत्रबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो सागा क्षेत्रमा चाहिँ धेरै टाइम भएको छैन यो अन्डरपास बनाउन सुरु गरेको, यत्तिको मात्रामा चाहिँ सिद्धिसकेको छ। निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइएको छ। यहाँनिर जुन त्यहाँनिर चाहिँ पाइलिङ गाडिसकेको अवस्था थियो भने पाइलिङ गाडेको कति टाइमपछि त्यहाँनिर चाहिँ माथिपट्टि बिमहरू बनाउन सुरु गरिएको थियो। अनि सँगसँगै त्यहाँ माथि जुन अन्डरपासको माथि छानोमा ढलान गर्नुपर्ने थियो बाटोको लागि भने त्यो पनि ढलान गर्न सुरु गरिएको थियो। त्यसपछि लगत्तै त्यो भइसकेपछि तलपट्टि खोल्न सुरु गरेको केही समयमा यो यसरी वालहरू उठिसकेको अवस्था रहेको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। नयाँ साथी हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ भने तपाईँहरूलाई हाम्रो भिडियो के कस्तो लाग्छ यसो कमेन्ट मार्फत पनि भनिदिनु होला। अनि भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउनेछौँ। त्यति दिनको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै।